बालेनमाथि एमालेको संगीन आरोप, भारतीय खुफिया एजेन्सीसँग मिलेर नेपाली जनतामा छारो हाले। नेकपा एमाले र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह बीचको तनाव बढ्दो देखिन्छ। आइतबार साँझ मेयर शाहले नेकपा एमाले सांसद रेखा शर्मालाई पक्राउ नगरिएको बारे एमाले सरकारलाई प्रश्न गरे। शर्माले विगत 8 वर्षदेखि बन्दी बनाएर एकजना नाबालिगलाई घरेलु कामदारको नाममा हिंसा गर्दै आएको मेयर शाहको दावी छ। बालेनले प्रधानमन्त्री ओलीलाई प्रश्न गर्दै भनेका छन्, सुशासन भनेको अदालतले समाउ भनेको तपाईँको सांसद रेखा शर्मा जसलाई बाल शोषण गरेको मुद्दा छ समाउनलाई भन्दछ। सायद तपाईँको लागि सुशासनको अर्थ सो बालिकाको मृत्युपछि गएको आँसु चुहाएर फेसबुकमा समवेदना दिँदै 1 लाख घोषणा गर्नु नै होला। कहिले समाउने कि नसमाउने? शर्मा विरुद्ध काठमाडौँ महानगरले कानुनी कारवाहीको माग गर्दै आएको छ। बाल शोषणको विषयमा शर्मामाथि अदालतले मुद्दा चलाउन आदेश दिएको पनि छ। तर हालसम्म शर्मामाथि यस विषयमा अनुसन्धान सुरु हुन सकेको छैन। शर्माको घरबाट गत जेठ अन्तिम साता महानगरले एकजना बाल श्रमिकको उद्धार गरेको थियो। तर मेयर शाहको ध्यानाकर्षण एमाले सहन सकेन। केपी ओलीले नै शाहलाई जवाफ त दिएका छैनन्, तर नेकपा एमालेको भातृ संगठन अनेरा सोबी भने बालेनसँग भिड्न तयार देखिएका छन्। अनेरा सोबीका अध्यक्ष समीक बडालले पनि आइतबार नै फेसबुक मार्फत मेयर बालेनमाथि गम्भीर आरोप लगाएका छन्। उनले मेयर शाह खुफिया एजेन्सीसँग साँठगाँठ गर्ने गरेको आरोप लगाएका हुन्। बडालले फेसबुकमा लेखेका छन्, काठमाडौँ महानगरको मेयर बालेनजी साङ्ग्रिला होटल पछाडि घर भाडामा लिएर दैनिक भारतीय खुफिया एजेन्सीसँगको निर्देशनमा नेपाली जनताको आँखामा छारो हाल्न बन्द गर्नुहोस्। नेपाली जनताले तपाईँको असलियत बुझ्ने दिन धेरै टाढा छैन। समीकको अभिव्यक्तिपछि एमाले र बालेनका साइबर आर्मीहरू एकअर्काको विरोधमा खनिएका छन्। तर समीकले लोकतन्त्रमा कानुनी राज्यको प्रत्याभूति दिलाउन जस्तोसुकै साइबर अपराधीहरूको सामना गरिने पनि चेतावनी दिएका छन्। समीकको आरोपको जवाफमा भने मेयर शाह हालसम्म केही बोलेका छैनन्।